मेरा ताला भी तू, मेरी चाबी भी तू।
Welcome back to my channel this क्यापकटमा हजुरलाई स्वागत छ। भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु भयो होला। सो हजुरले पनि यस्तो खालको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ र टिकटकमा धेरै ट्रेन्ड पनि रहेको छ। यसको भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ। इन्स्टल गरिसकेपछि हजुरले चाहिँ सजिलैसँग प्ले स्टोरबाट पाउन सक्नुहुन्छ। गरिसकेपछि हजुरले इन्स्टल क्यापकटमै क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा गइसकेपछि फोटोमा जानुहोला। फोटोमा गइसकेपछि आफ्नो फोटो हजुरले सिलेक्ट गर्नुहोला। टोटल दुईवटा। सो मैले यहाँ देख्न सक्नुहुन्छ आजकल लिनेछु। सो गरिसकेपछि एड अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हामीले फर्स्टमा यसरी स्क्रोल गर्नुहोला र फर्मेटमा क्लिक गर्नुहोला र 6:9 को दिनुहोला। दिइसकेपछि फेरि ब्याक गर्नुहोला। आइसकेपछि अब हामीले रोटेट गर्नुपर्ने हुन्छ फोटोलाई। यसरी फोटोमा क्लिक गर्नुहोला र यसरी स्क्रोल गर्नुहोला र एडिटमा अप्सनमा क्लिक गरेर रोटेटमा क्लिक गर्नुहोला वान टाइम्स। फेरि त्यसै गर्नुहोला। स्क्रोल गर्नु, सेकेन्ड फोटोमा क्लिक गरेर एडिटमा क्लिक गर्नु र रोटेटमा क्लिक गर्नुहोला। गरिसकेपछि फेरि ब्याक गर्नुहोला र अब फोटोलाई हामीले फिट गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गरेर यसरी फिट गर्नुहोला, फेरि यसरी फिट गर्नुहोला। गरिसकेपछि यो इन्डिङलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। इन्डिङमा क्लिक गरेर डिलिट अप्सनमा गएर डिलिट गरिदिनु होला। गरिदिइसकेपछि अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। फर्स्ट फोटोमा क्लिक गर्नुहोला र हाम्रो फर्स्ट फोटोको ड्युरेसन रहेको छ 6.4 रहेको छ र सेकेन्ड फोटोको ड्युरेसन रहेको छ 3.9 रहेको छ। सो गरिसकेपछि अब हाम्रो एनिमेसन दिनुपर्ने हुन्छ। फोटोमा क्लिक गर्नुहोला, एनिमेसनमा क्लिक गर्नुहोला, कोम्बोमा जानुहोला। गइसकेपछि फर्स्ट फोटोलाई हामीले बाइसेक 2 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ र त्यसै गरी सेकेन्ड फोटोलाई हामीले पेन्डुलम 1 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ र राइट गर्नुहोला। राइट गरिसकेपछि अब हामीले इफेक्ट दिनुपर्ने हुन्छ। इफेक्टमा क्लिक गर्नुहोला, भिडियो इफेक्टमा क्लिक गर्नुहोला र सिधै मोडमा जानुहोला। मोडमा गइसकेपछि मेटियरको इफेक्ट खोज्नुहोला आफ्नो फोनमा। मेरो इफेक्ट यहीँ रहेको छ मेटियरको। सो राइट गर्नुहोला। गरिसकेपछि यसलाई पनि माथि बक्समै ठ्याक्कै सेट गर्नुहोला र फेरि यसलाई कपी गर्नु, कपीको अप्सनमा क्लिक गरेर गरिसकेपछि यसलाई हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। माथिको एरोको अप्सन रहेको छ त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हामीले फेरि इनपुट गर्नुपर्ने हुन्छ। यसमा ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। ध्यान दिएर सुन्नुहोला। मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला र बेल घन्टीलाई पनि दबाउनु होला। सो गरिसकेपछि डनमा क्लिक गर्नुहोला। डनमा क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। अघिको भिडियो कहाँ रहेको छ हजुरले त्यहाँ खोज्नुहोला। सो गरिसकेपछि फेरि अघिको भिडियोलाई सिलेक्ट गर्नुहोला र एड अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हामीले फेरि स्क्रल गर्नुहोला र फर्मेटमा क्लिक गर्नुहोला। 9:60 को रेसियो दिनुहोला। गरिसकेपछि अब हामीले फेरि भिडियो क्लिपमा क्लिक गर्नुहोला र स्क्रल गर्नुहोला, सरी, र एडिटमा क्लिक गर्नुहोला र 3 टाइम्स रोटेटमा क्लिक गर्नुहोला। 1 2 3 यसरी रहेको छ। सो गरिसकेपछि फेरि इन्डिङलाई सिलेक्ट गर्नु र डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु होला। र हजुरले एड ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। एड अडियोमा क्लिक गर्नुहोला, एक्सट्र्याक्टमा क्लिक गर्नुहोला। हजुरलाई ब्याकग्राउन्ड म्युजिकको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हजुरले डाउनलोड गर्नुहोला। सो यसलाई गरिसकेपछि इनपुट साउन्ड अन्लीमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ। सो यसरी रहेको छ। सो गरिसकेपछि अब हामीले माथि एरोको अप्सन रहेको छ, त्यसमा ग्यालेरीमा सेभ गर्नको लागि एरोको अप्सनमा क्लिक गर्नुहोला। So thank you so much. Next भिडियोमा भेटौँला।